देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सच्चिदानन्दरूपां त्वां गायत्री प्रतिपादितां नमामि ह्रींमयीं देवीं धियो यो नः प्रचोदयात्। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, शारदीय नवरात्रको अत्यन्त परम पावन अवसरलाई पारेर उपस्थित भएको छु म बलराम उपाध्याय खकुरेल। हामीहरूले विगतका कथा प्रसङ्गहरूमा सुनिरहेका थियौँ कि मा जगदम्बिका भगवतीले देवताहरूको रक्षाको लागि तथा सन्त सज्जनहरूको रक्षाको लागि भनेर विभिन्न दुष्टहरूको वध गरिदिनु भएको थियो। महिषासुर, चण्डमुण्ड, रक्तबीज तथा असुरराज शुम्भ र निशुम्भको पनि वध गर्नुभएको कथालाई सुनेका थियौँ। मार्कण्डेय पुराण अन्तर्गत दुर्गा सप्तशतीको कथामा मेधा ऋषिले सुरथ राजा र समाधि नाम गरेको वैश्यलाई यो कथा सुनाइरहनु भएको छ। जब मा जगदम्बिका भगवतीले सम्पूर्ण सेनाहरूसहित शुम्भ र निशुम्भको पनि वध गरिदिनुभयो, तब इन्द्र आदि देवताहरू अत्यन्त प्रसन्न भए। अग्निलाई अगाडि लगाउँदै कात्यायनी देवीको स्तुति गर्न लागे। सम्पूर्ण दैत्य सेनाहरू नाश भएको र आफ्नो अभिष्ट प्राप्ति भएको कारण देवताहरू अत्यन्त प्रसन्न भएका थिए। तब देवताहरूले माता जगदम्बिका भगवतीको समीपमा गएर हात जोड्दै भन्न लागे कि हे देवी, हामीदेखि प्रसन्न हुनुहोस्। हजुर सम्पूर्ण जगतकी माता हुनुहुन्छ, सम्पूर्ण विश्वको पालन गर्नुहुन्छ, चराचर समस्त जगतको हजुर अधीश्वरी हुनुहुन्छ। यो जगतको एकमात्र आधार तथा पृथ्वी रूपमा नित्य विराजमान तपाई नै हुनुहुन्छ। तपाईको पराक्रम कसैले पनि उल्लङ्घन गर्नै सक्दैन। तपाईले जलको रूपमा सम्पूर्ण प्राणीहरूलाई तृप्ति प्रदान गरिरहनु भएको छ। अनन्त बल र पराक्रमले सम्पन्न वैष्णवी शक्ति पनि हजुर नै हुनुहुन्छ। तपाई नै माया हुनुहुन्छ। तपाईले नै यो सम्पूर्ण जगतलाई मोहित गरी राखिरहनु भएको छ। तपाई प्रसन्न भएपछि सारा चराचर जगत पनि प्रसन्न हुन्छ र मोक्षलाई पनि प्राप्त गर्न सकिन्छ। तपाई एउटै भएर पनि अनेक अनेक रूपमा विद्याहरूको रूपमा प्रतिभासित हुनुभएको छ। यो चराचर जगतमा जति पनि नारीहरू छन्, जति पनि स्त्रीहरू छन्, ती सबै हजुरका नै स्वरूप हुन्। एकमात्र तपाईले नै यो विश्वलाई व्याप्त बनाएर राख्नु भएको छ। तपाईको स्तुति गर्न त कसले सक्छ र? तपाई स्तुति गर्न योग्य पदार्थ र वाणीभन्दा परको स्वरूप हुनुहुन्छ। हे देवी, तपाई सर्वस्वरूप तथा स्वर्ग र मोक्षलाई प्रदान गर्न सक्ने हुनुहुन्छ। तपाईको स्तुति गरेर त कसैले पनि सक्दैन। बुद्धिको रूपमा मनुष्यहरूको हृदयमा तथा सम्पूर्ण प्राणीहरूको हृदयमा विराजमान रहनेवाला पनि तपाई नै हुनुहुन्छ। कला काष्ठ आदिको रूपमा पनि सम्पूर्ण विश्वको लालन पालन तथा अन्तिममा उपसंहार गर्ने नारायणी शक्ति पनि हजुर नै हुनुहुन्छ। सम्पूर्ण प्रकारका मङ्गलहरू पनि हजुरले नै प्रदान गर्नुहुन्छ। कल्याणदायिनी शिवा पनि तपाई नै हुनुहुन्छ। सम्पूर्ण पुरुषार्थहरूलाई सिद्ध गर्ने भएकी शरणागतवत्सला तथा तीन नेत्रवाली गौरी अर्थात् पार्वती पनि तपाई नै हुनुहुन्छ। तपाईलाई नमस्कार गर्दछौँ। यो सम्पूर्ण जगतको सृष्टि पालन र संहारको शक्तिभूता सनातनी देवी र सम्पूर्ण गुणहरूका आधार सर्वगुणमयी नारायणी पनि तपाई नै हुनुहुन्छ। तपाईको शरणमा हामीहरू आएका छौँ। शरणमा आएका दिनदुखीहरूको रक्षा गर्ने तथा पीडालाई नाश गरिदिने तपाई नै एकमात्र आदि शक्ति हुनुहुन्छ। तपाईले नै ब्रह्माणीको रूपमा हाँस वाहन भएको विमानमा चढेर कुश मिश्रित जल दैत्यहरूलाई छर्केर दैत्यहरूको तेजलाई नष्ट गरिदिनु भएको थियो। त्यसैगरी माहेश्वरी रूपले त्रिशूल, चन्द्रमा र सर्पलाई धारण गरे साँडेमाथि चढेर दैत्यहरूमाथि प्रहार गर्नुभएको थियो। मयूरको वाहनमा चढ्ने कौमारी रूपधारिणी निष्पापी कौमारी रूप पनि हजुर नै हुनुहुन्छ। शङ्ख, चक्र, गदा र साङ्ग धनुष आदि उत्तम आयुधहरूलाई धारण गर्ने वैष्णवी शक्ति रूपा पनि तपाई नै हुनुहुन्छ। हातमा अत्यन्त भयानक महाचक्रलाई लिएर रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्ने वराह रूपधारिणी कल्याणमयी नारायणी पनि तपाई नै हुनुहुन्छ। तपाईलाई नमस्कार गर्दछौँ। तपाईले नै नृसिंहको रूप धारण गरेर महान दैत्य हिरण्यकश्यपको वध गर्नुभएको थियो। हजार नेत्रद्वारा चारैतिर हेर्दै वृत्रासुरको वध गर्ने इन्द्रको शक्ति इन्द्राणी पनि तपाई नै हुनुहुन्छ। शिवदूती रूपले दैत्यका महान महान सेनाहरूलाई संहार गर्नुभएको थियो र भयङ्कर गर्जना गर्दै दैत्यहरूको तेज तथा पराक्रमलाई नाश गरिदिनु भएको थियो। मुण्डमाला धारण गर्ने चामुण्डा रूपी लक्ष्मी, लज्जा, महाविद्या, श्रद्धा, पुष्टि, स्वधा, ध्रुवा, महारात्रि, महाअविद्या रूपा इत्यादि नामहरूद्वारा संसारमा चिर परिचित पनि तपाई नै हुनुहुन्छ। तपाईलाई हामी नमस्कार गर्दछौँ। सर्वस्वरूपा, सर्वेश्वरी तथा सम्पूर्ण प्रकारका शक्तिहरूले सम्पन्न दिव्य रूपा दुर्गे देवी, हाम्रो सम्पूर्ण भय तथा चिन्ताहरूलाई नाश गरिदिनुहोस्, हाम्रो रक्षा गर्नुहोस्। तीन आँखाद्वारा सुशोभित भएको यो तपाईको सौम्य स्वरूप हामीलाई विभिन्न विघ्न बाधाहरूदेखि रक्षा गर्नुहोस्। तपाईलाई नमस्कार गर्दछु। ज्वालाहरूका कारण अत्यन्त विकराल जस्तो लाग्ने अत्यन्त भयंकर समस्त असुरहरूको संहार गर्ने तपाईको यो त्रिशूलले पनि हामीलाई रक्षा गरोस्। जो आफ्नो ध्वनिद्वारा सम्पूर्ण जगतलाई व्याप्त गरेर दैत्य सेनाहरूको तेजलाई नष्ट गर्दछ, त्यो तपाईको घन्टीले पनि हाम्रो रक्षा गरोस्। हे चण्डिके, तपाईको हातमा सुशोभित भएको खड्ग जो असुरहरूको रक्तद्वारा सिंचित भएको छ, त्यो खड्गले पनि हाम्रो मंगल गरोस्, हाम्रो कल्याण गरोस्। तपाई प्रसन्न हुँदा सम्पूर्ण रोगहरू नाश भएर जाने गर्दछन् भने तपाई रिसाउँदा सम्पूर्ण मनोवाञ्छित कामनाहरू नाश भएर जाने गर्दछन्। जसरी पनि तपाईले आफ्ना भक्तहरूको कल्याण गर्नुहुन्छ, तपाईको शरणमा जो पर्दछ त्यसको सामु कहिले पनि आपत्ति विपत्ति तथा महाव्याधिहरू आउने गर्दैनन्, सबै टाढा भाग्ने गर्दछन्। हजुरको शरणमा आउने व्यक्तिले धेरैलाई शरण दिने सामर्थ्यता राख्दछ। तपाईले नै नाना प्रकारका रूपहरू लिएर विभिन्न समयमा विभिन्न महान दैत्यहरूको संहार गर्नुभएको छ। तसर्थ हजुरको वर्णन र प्रशंसा गरेर कसले सक्दछ? भयंकर विषवाला सर्प, शत्रु, लुटेराहरूको सेना तथा आगोलागी भएको ठाउँ र समुद्रको बीचबाट पनि सम्पूर्ण विश्वको रक्षा गर्नुहुन्छ। तसर्थ तपाई विश्व मातर भनेर पनि प्रसिद्ध हुनुभएको छ। भगवान विश्वनाथको पनि तपाई नै वन्दनीय हुनुहुन्छ। तसर्थ हामीदेखि प्रसन्न हुनुहोस्, हाम्रो सम्पूर्ण शत्रु व्याधाहरूलाई नाश गरिदिनुहोस्। हे देवी, यी सम्पूर्ण उपद्रवहरूलाई छिट्टै शान्त गरिदिनुहोस्। हामी तपाईको चरणकमलमा शरण परेका छौँ। तब माता जगदम्बिका भगवतीले यस्तो प्रकारले देवताहरूले गरेको स्तुति सुनेर भन्नुभयो कि हे देवताहरू, तिमीहरूलाई जे इच्छा छ त्यही वर माग, म अवश्य प्रदान गर्नेछु। तब देवताहरूले भने कि हे देवी, यो तिनै लोकका सम्पूर्ण बाधा व्यवधानहरू नाश गरिदिनुहोस् र बारम्बार हाम्रा शत्रुहरूलाई पनि नाश गरिरहनुहोस्। तब माता जगदम्बिका भगवतीले भन्नुभयो कि हे देवताहरू, तिमीहरूले सही कुरा भन्यो। अवश्य पनि तिमीहरूको वचन राख्नको लागि वैवस्वत मन्वन्तरको 28औं युगमा शुम्भ र निशुम्भ नाम गरेका महान दैत्यहरू उत्पन्न हुनेछन्। तिनीहरूको नाश गर्न नन्दबाबाको घरमा यशोदाको गर्भबाट अवतीर्ण हुनेछु र विन्ध्याचलमा गएर निवास गर्नेछु। ती दुईवटै असुरहरूको नाश गर्नेछु र संसारमा प्रसिद्ध हुनेछु। फेरि अत्यन्त भयंकर रूप धारण गर्ने भएको विप्रचित्ती नाम गरेको दानवको भक्षण गर्दा मेरो दाँत अनारको फूलको समान रातो हुनेछ। तब मलाई सम्पूर्ण देवता तथा मर्त्यलोकका मनुष्यहरूले रक्तदन्तिका भनेर पूजन गर्नेछन्। जब पृथ्वीमा 100 वर्षसम्म वर्षा हुँदैन, पानीको अभाव हुन जान्छ, सम्पूर्ण ऋषि महर्षिहरू मिलेर मेरो स्तुति गर्दछन्, तब म पृथ्वीमा अयोनिजा रूपमा प्रकट भएर 100वटा नेत्रहरूद्वारा सबैलाई हेर्नेछु। अत मनुष्यहरू मलाई शताक्षी नामले पुकार गर्नेछन्, कीर्तन गर्नेछन्। त्यसै समयमा नै म आफ्नो शरीरबाट उत्पन्न भएको सागहरूद्वारा समस्त संसारको भरण पोषण गर्नेछु। तसर्थ मेरो नाम शाकम्भरीको रूपमा प्रसिद्ध हुनेछ। त्यही अवतारमा नै म दुर्गम नाम गरेको महादैत्यको वध गर्नेछु। मेरो नाम दुर्गा देवीको रूपमा प्रसिद्ध हुनेछ। भीमरूप धारण गरेर मुनिहरूको रक्षाको लागि हिमालय पर्वतमा बस्ने भएका राक्षसहरूको भक्षण गर्नेछु र म भीमादेवी नामले प्रख्यात हुनेछु। जब अरुण नाम गरेको दैत्य तिनै लोकमा अत्यन्त भारी उपद्रवहरू मचाउन लाग्दछ, त्यतिखेर सम्पूर्ण जगतको हित गर्नको लागि 6वटा घोडा भएको असंख्य भ्रमराहरूको रूप धारण गरेर त्यो दैत्यको वध गर्नेछु र भ्रामरी नामले प्रसिद्ध हुनेछु। यस्तो प्रकारले देवताहरूलाई आशीर्वाद दिनुभयो र भन्नुभयो कि हे देवताहरू, जसले एकाग्र चित्त भएर प्रतिदिन दुर्गा सप्तशतीका यी स्तुतिहरूद्वारा मेरो स्तवन गर्दछ, त्यसका सम्पूर्ण बाधा व्यवधानहरू म निश्चय नै नाश गरिदिनेछु। जो मनुष्य मधुकैटभको नाश, महिषासुरको वध, शुम्भ निशुम्भको संहार गरेको प्रसङ्ग सुन्दछ, अष्टमी, चतुर्दशी, नवमीको दिन एकाग्र चित्त भएर पाठ गर्दछ अथवा सुन्दछ भनेदेखि त्यसलाई कुनै पनि पापले छुन सक्दैन। सम्पूर्ण पापबाट उत्पन्न हुने आपत्ति विपत्तिहरू नाश भएर जाने गर्दछन्। उसको घरमा कहिले पनि दरिद्रताले प्रवेश गर्न पाउँदैन। यति मात्र नभई शत्रु, लुटेरा, राजा, शस्त्र अस्त्र, अग्नि तथा जलबाट पनि कहिले पनि डर हुँदैन। जसले सदा सर्वदा एकाग्र चित्त भएर भक्तिपूर्वक यस महात्म्यलाई सुन्दछ अथवा पढ्दछ भने त्यसले कल्याणलाई प्राप्त गर्न सक्दछ। सम्पूर्ण महामारी जनित उत्पातहरू पनि नाश भएर जाने गर्दछन्। जसले भगवती देवीको मन्दिरमा प्रतिदिन विधिपूर्वक दुर्गा सप्तशती स्तोत्रको पाठ गर्दछ, भगवती जगदम्बिका त्यो मन्दिरलाई छोडेर अन्त कतै पनि जानुहुन्न। जसले बलिदान, पूजा, होम तथा महोत्सवको अवसरमा मेरो यी पुरा पुरा चरित्रहरू श्रवण गर्दछ अथवा सुनाउँदछ, त्यसका सम्पूर्ण विघ्न बाधाहरू नाश भएर जाने गर्दछन् र माता जगदम्बिका भगवतीले पनि त्यो मनुष्यले समर्पण गरेको सामग्रीहरूलाई प्रसन्नताका साथ स्वीकार गर्नुहुन्छ। जो मनुष्य दुर्गा सप्तशती स्तोत्रलाई भक्तिपूर्वक सुन्दछ त्यसको सम्पूर्ण बाधा व्यवधानहरू नाश भएर जाने गर्दछन् भने माता भगवतीको कृपा प्रसादले धन धान्य तथा सन्तान आदिद्वारा सम्पन्न भएर यो लोकमा पनि सुखपूर्वक बसिकन परलोकलाई पनि सुधार्न पाउँदछ। सबैतिर शान्ति कार्यहरू गर्दा, अशुभ सपनाहरू देख्दा, ग्रहजनित दुःख कष्टहरूलाई नाश गर्नको लागि दुर्गा सप्तशती अत्यन्त उत्कृष्ट स्तोत्र मानिन्छ। यसको श्रवणले सबै प्रकारका विघ्न बाधा तथा भयंकर ग्रह पीडाहरू पनि शान्त भएर जाने गर्दछन् भने अशुभ स्वप्नहरू पनि शुभ स्वप्नको रूपमा परिवर्तन हुने गर्दछन्। बाल ग्रहद्वारा आक्रान्त भएका बालकहरूको लागि पनि यो महात्म्य अत्यन्त शान्तिकारक मान्ने गरिन्छ। तसर्थ दुर्गा सप्तशतीको अत्यन्त ठूलो महिमा रहेको छ। स्वयं भगवती नै भन्नुहुन्छ कि पुष्प, अर्घ्य, धूप, दीप, गन्ध आदि उत्तम सामग्रीहरूद्वारा ब्राह्मणहरूलाई भोजन गराएर एक वर्षसम्म गरिने यज्ञभन्दा दुर्गा सप्तशतीको एकचोटि राम्रोसँग पाठ गराउनु अथवा एकचोटि राम्रोसँग पाठ सुन्नु नै श्रेष्ठ मानिन्छ र उत्कृष्ट फलदायी मान्ने गरिन्छ। जो मनुष्य मेरो प्रादुर्भाव भएको कथाहरू, युद्ध विषयक चरित्र र दुष्ट दैत्यहरूलाई संहार गरेको कथालाई सुन्दछ त्यसलाई कहिले पनि शत्रुबाधा हुँदैन, त्यसका सम्पूर्ण शत्रुहरू नाश भएर जाने गर्दछन्। अत्यन्त घोर घना जंगलमा तथा शत्रुहरूको बीचमा पर्दा, समुद्रमा डुब्न खोज्दा जसले देवीको यस्ता अद्भुत चरित्रहरूलाई तथा पराक्रमहरूलाई स्मरण गर्दछ त्यसका सम्पूर्ण विघ्नबाधाहरू नाश भएर जाने गर्दछन्। यस्तो प्रकारले आशीर्वाद दिएर माता जगदम्बिका भगवती देवताहरूले हेर्दा हेर्दै अन्तर्ध्यान हुनुभयो। सम्पूर्ण शत्रुहरू मारिएका कारण देवताहरू पनि निर्भय भएर आफ्ना आफ्ना राज्यभारहरू सम्हाल्न लागे, यज्ञ भागहरूको उपभोग गर्न लागे। शुम्भ र निशुम्भ आदि महान दैत्यहरूको वध भए पश्चात जति पनि दैत्य सेनाहरू बचेका थिए तिनीहरू पनि पातालमा गएर निवास गर्न थाले। देवताहरू स्वर्गमा गएर बस्न थाले। अत्यन्त आनन्दको वातावरण बन्न थाल्यो। सम्पूर्ण विघ्न बाधाहरू पनि नाश भएर गए। माता जगदम्बिका भगवतीको सबैले जय जयकार गरे। मेधा ऋषि सुरथ राजा तथा समाधि नाम गरेको वैश्यलाई भन्नुहुन्छ कि हे राजन, हे वैश्य, यस्तो प्रकारले जगदम्बिका भगवतीको मायाद्वारा नै यो सारा चराचर जगत ढाकिएको छ र उहाँकै मायामा परेर नै सबैजना फसिरहेका छन्, मोहित भइरहेका छन्। तसर्थ त्यही माया देवीलाई नै चिनेर तिमीहरू पनि उपासना गर, अवश्य पनि तिमीहरूको मनोरथ पूर्ण हुनेछ। यस्तो प्रकारले मेधा ऋषिको आज्ञालाई पाएर उपदेशलाई सुनेर अत्यन्त प्रसन्न भएका सुरथ राजा र समाधि वैश्यले पनि नदीको तटमा गएर माटोको देवीको अत्यन्त राम्रो कलात्मक मूर्ति बनाएर विभिन्न सामग्री तथा उपचारहरूद्वारा पूजा गरे। लगातार 3 वर्षको पूजनपछि माता जगदम्बिका भगवती प्रसन्न हुनुभयो र समाधि वैश्य र सुरथ राजालाई भन्नुभयो कि के इच्छा छ वर माग। तब राजाले सम्पूर्ण ऐश्वर्यहरू र आफ्नो पुनः अर्को जन्ममा पनि सम्पूर्ण ऐश्वर्यहरूले युक्त भएको राज्य तथा यो जन्ममा पनि सम्पूर्ण शत्रुहरूको नाश र आफू पराजित भएको राज्य मागे। माता जगदम्बिका भगवतीले तथास्तु भनेर आशीर्वाद दिनुभयो भने समाधि नाम गरेको वैश्य चाहिँ यो संसारको माया र ममतादेखि पार पाउनको लागि आसक्ति नाश गर्ने ज्ञान प्राप्त गर्न सकौँ भनेर माग्न लागे। तब माता जगदम्बिका भगवतीले पनि दुवैजनालाई आशीर्वाद दिनुभएको कथा प्रसङ्गका साथसाथै यो मार्कण्डेय पुराण अन्तर्गत दुर्गा सप्तशती स्तोत्रको 13औं अध्याय जगदम्बिका भगवतीकै चरणकमलमा जगदम्बा।